पैसा बिना केही छैन नेपालमा, बोले हुन्छ बरु मुख फोरेर।
ए सबले यस्तै भने देश चल्दैन, विदेशमा नि पैसा त फल्दैन, बोले हुन्छ बरु मुख फोरेर।
हे कुरा पनि खै कस्तो कस्तो, कस्तुरीको खै त नि महत्त्व, बोले हुन्छ बरु।
दर्शकवृन्द, पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित बाल गायिका कमला घिमिरेले आज यस्तो कुरा जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको र चर्चित कार्यक्रम इन्द्रेणीबाट आफूले गाएको लाइफ दोहोरी मिलियन मिलियन भ्यू जान सफल भएको र पछिल्लो समय नै आफूले लामो समय चाहिँ आफूले कृष्ण कँडेलसँग इन्द्रेणीमा आएर आज लाइफ दोहोरी गाउने अवसर मिलेको नै जानकारी गर्नुभएको छ। हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका कमला घिमिरे र लोक तथा दोहोरी गायक तथा इन्द्रेणीका सञ्चालक कृष्ण कँडेलले आज कमला घिमिरेसँग लाइफ दोहोरी गाएर यस्तो कुरा जानकारी गराउनुभएको छ। आफूले भन्दा नि कमला घिमिरेले निकै नै कडा लाइफ दोहोरी गाउने र आफूलाई निकै नै गाह्रो भएको र शब्द सल्झाउन आफूभन्दा निकै ट्यालेन्ट रहेको कमला घिमिरे भनेर कृष्ण कँडेलले जानकारी गराउनुभएको छ। गीत सङ्गीतमा आफूले लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइफ दोहोरी गाउँदै आएको र पछिल्लो समयको निकै नै लोकप्रिय बाल गायिका कमला घिमिरेसँग आफूले लाइफ दोहोरी पहिलोचोटि इन्द्रेणी कार्यक्रममा गाउने अवसर मिलेको भन्दै इन्द्रेणीका सञ्चालक तथा इन्द्रेणीका अभिभावक कृष्ण कँडेलले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको र आफूले सानै उमेरदेखि इन्द्रेणी कार्यक्रम आएर लाइफ दोहोरी गाइरहेको र पछिल्लो समय नै आफ्नो पढाइले गर्दा आफू काठमाडौँ आएको बेला पनि इन्द्रेणी कार्यक्रममा आउने समय नमिलेको र यतिखेर भने आफ्नो पढाइ सकेको हुनाले आफू इन्द्रेणी कार्यक्रममा आएर लाइफ दोहोरी गाएको र अब निरन्तर आफू काठमाडौँमा रहन्जेल आफूले विभिन्न लाइफ दोहोरी एल्बमको गीतमा भोकल दिने भने गायिका कमला घिमिरेले जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै चर्चित बाल गायिका कमला घिमिरेले गाएको विभिन्न गीत दर्शक श्रोताले निकै नै मन पराउनु कमला घिमिरे र लोकसम्राट गायक राजु परेलले इन्द्रेणी कार्यक्रममा गाएको गीत भने 20 मिलियन माथि दर्शक श्रोताले हेर्नु भएको भन्दै लोकप्रिय कार्यक्रमका सञ्चालक कृष्ण कँडेलले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय विभिन्न कलाकारहरूसँग लाइफ दोहोरी गाएको भए पनि पछिल्लो समय निकै नै प्रतिभाशाली बाल गायिका कमला घिमिरेसँग पनि आफूलाई निकै नै शब्द फर्काउनलाई गाह्रो भएको गायक कृष्ण कँडेलले जानकारी गराउनुभएको छ। कमला घिमिरेले निकै नै शब्द कडा शब्दमा आफूसँग लाइफ दोहोरीमा प्रस्तुत भएको र आफू र कमला घिमिरेले गाएको लाइफ दोहोरी दर्शक श्रोताले निकै नै मन पराउनु हुन्छ नि आफू ढुक्क रहेको इन्द्रेणीका अभिभावक कृष्ण कँडेलले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइफ दोहोरी गाएको र इन्द्रेणीका अभिभावक कृष्ण कँडेलसँग आफूले पहिलोचोटि लाइफ दोहोरी गाउने अवसर मिलेको भन्दै बाल गायिका कमला घिमिरेले जानकारी गर्नुभएको छ। आफूले र कृष्ण कँडेलले गाएको लाइफ दोहोरी।